नमस्कार। आज मे 6 तारिक। बजार आज 0.06% अर्थात् 1.64 अङ्कले झरेको छ। 2711.22 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। आजको यो सिङ्गल डिजिट लस कस्तो प्रकृतिको छ? आज बजार सुरुमा बढ्न पनि खोज्यो, फेरि पछि गिरावट कन्टिन्यू भयो। बजार बढ्ने प्रयास गरिराखेको छ भन्ने हिसाबले बुझ्ने कि या फेरि पनि गिरावट रिज्युम हुन खोज्दैछ भनेर बुझ्ने? अहिलेको सिचुएसनमा हामीले पोर्टफोलियोमा बाई, सेल, होल्ड कुन डिसिजन लिँदा सही हुन सक्छ, त्यो पनि हामी एनालिसिस गर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आज के के भयो त एकचोटि सरसर्ती इन्फर्मेसन हेरौँ है त। 3 अर्ब 19 करोडको कारोबार भएको छ। आज 71 लाख कित्ताको कारोबार भयो। आज हेर्न सक्नुहुन्छ बजार सुरुवाती 15 मिनट चाहिँ दबाबमा भयो, फेरि केही सम्हालियो बजार। करिब 12:30 बजेसम्म चाहिँ बजारले हरियालीको आशा देखाउँदै नै थियो, तर त्यसपछि भने फेरि बजारले लोवर लो लोवर हाई बनाउँदै बजार रातोमै टुङ्गिएको छ। इभन अन्तिम प्रहरको जुन एउटा पिकले पनि बजारलाई हरियो चाहिँ बनाउन सकेन। 104वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 149वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज मिश्रित नतिजा छ। एउटै सेक्टरले वृद्धि र एउटै सेक्टरले गिरावट भन्ने त्यस्तो केही पनि छैन। आज banking index, finance, hotel and tourism, investment sector, micro finance, त्यस्तै म्युचुअल फन्ड, नन लाइफ अनि अदर इन्डेक्स हरियो छ भने trading index, manufacture and processing, life insurance, hydro power अनि डेभलपमेन्ट ब्याङ्क चाहिँ आज रातो हुन पुग्यो। फरवार्ड युएलएससी यो टप गेनरमा छ अनि बाँकी म्युचुअल फन्ड छन्, भगवती हाइड्रो पावर, त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्क अनि यो एमइएल, त्यस्तै एसआइपिडी चाहिँ टप लुजर्समा छ। एसओएचएल, आरएसएमएल, एनएचपिसी, एनजिपिएल र युएलएससी चाहिँ टर्नओभर टपमा छन्। 47,000 ट्रान्जेक्सन, 336वटा स्क्रिप्ट्सको कारोबार, 46 खर्ब 24 अर्बको मार्केट क्याप कायम भएको छ। यो अहिलेको आजको ताजा अवस्था भयो है। अब क्यान्डलमा टेक्निकलमा भन्न पर्ने कुरा त्यस्तो धेरै पनि छैन। बजारले चाहिँ हिजोको हाई केही लेभलमा ठ्याक्क पुग्न साथ बजारले चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट देखाएको छ। अब एउटा माइनर टाइम फ्रेममा हिजोको क्यान्डलको माथिको बिन्दु अनि तलको बिन्दुले पनि केही रियाक्ट गर्न सक्छ कि भन्ने कुरा गरिराख्दा म चाहिँ अलिकति बजारको यो रेसिस्टेन्स लेभल र सपोर्ट लेभल चाहिँ स्टिल यो multiple peak and trough touch हुने 2790को एरिया, 80देखि 90को एरिया अनि तलको बिन्दु चाहिँ 2674को एरिया नै मान्छु। यही कुराहरू छ। आजको क्यान्डल सामान्य किसिमको रातो क्यान्डल छ, सामान्य किसिमको भोल्युम छ, त्यस्तो मिनिङफुल क्यान्डल र मिनिङफुल भोल्युम चाहिँ छैन। बजार बढ्दै जाँदाखेरि यदि रेसिस्टेन्समा धक्का दिँदै माथि जान्छ भने त्यो चाहिँ बुल हुन्छ। जतिले घट्यो त्योभन्दा धेरैले बढेको दृश्य नदेखेसम्म पनि खास बुल भन्न मिल्दैन। त्यो हिसाबले त 2870कै लेभल कन्फर्मेसन हुन्छ होइन। तथापि एकहोरो गिरावट भएको हुनाले हामीले त यहाँबाट घट्दै जाँदा पो यो रेसिस्टेन्स थियो त, अब बजार थप धेरै घटेपछि त त्यही लेभल त हुँदैन, अलिकति त्यसलाई ट्रेलिङ गराउँदै तल ल्याउनुपर्छ। त्यही भएर मैले 2786लाई चाहिँ एउटा रेसिस्टेन्सको रूपमा लिएको छु र अहिले भइराखेको वृद्धिको प्रयास जस्तो हिजो पनि बढ्न खोज्यो, आज पनि हिजोको ओपनिङको बिन्दु लो बिन्दु भन्दा बजार माथि नै छ। स्टिल बुलले फाइट गरिराखेको छ है भन्ने सम्मको अर्थ लाउन चाहिँ मिल्यो, तर अब गिरावट सकियो अब माथि नै भनिहाल्न चाहिँ यो 2790को ब्रेकआउट पछि मात्रै उत्तम हुन्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। जसले होल्ड र बाई गरिराख्नु भएको छ अब उहाँहरूको चाहिँ 2675सम्म बाई र होल्ड नै हुन्छ।
जब 2674.75लाई ब्रेक गरेर तल जान्छ तब चाहिँ बायरहरूको स्टप लस हिट हुन्छ। जसले सेल गर्नुभएको छ उहाँहरू सामान्य वृद्धिमा इन्ट्री गर्नुहुन्न, उहाँहरू 2790को ब्रेकआउट पछि मात्रै इन्ट्री गर्नुहुन्छ। यो दुईटामा एकदम अनुशासित भएर आफ्नो रुल्सलाई फलो गर्नुपर्छ है त। टेक्निकल एनालिसिसको मूल्य मर्म यही नै हो। अब केही समयदेखिको कुरा गरौँ, बजारले लोवर हाई बनाइरहेको थियो, लोवर लो पनि एउटा बनायो। त्यो बेला चाहिँ बजार डिस्ट्रिब्युसनमा गयो भन्ने कुरा चाहिँ 2790को लोवर ब्रेकआउट भए सँगसँगै नै भएको हो। एकचोटि भयो, फेरि पनि भयो होइन। बजार सर्ट टर्मको लागि चाहिँ डिस्ट्रिब्युसनमा छ भन्ने चाहिँ देखिन्छ। यदि आरएसआई हेर्नुहुन्छ भने 37, 50 ब्रेक हुनु पर्यो। एमएसिडीमा सेल चलिरहेछ, कमसेकम बाई हुनु पर्यो। एमएसिडी एरियाको नेगेटिभ एरियामा गइसकेको छ, त्यो पनि पोजिटिभ एरियामा आउनु पर्यो। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई घचेट्न चाहिँ सकिरहेको छैन, अब मिडिल ब्यान्डले चाहिँ रेसिस्टेन्सको रूपमा बिहेभ गरिरहेछ। अब यसको मिडिल ब्यान्डको कुरा गर्नुहुन्छ भने पनि करिब 2790 नै हुन आउँछ। 2790 मिडिल ब्यान्डको पनि ब्रेकआउट हुन्छ अनि रेसिस्टेन्सको पनि ब्रेकआउट हुन्छ। यो एउटा ट्रेन्ड लाइनको समेत ब्रेकआउट हुनसक्छ हैन, यसरी पनि ब्रेकआउट हुनसक्छ हैन। यिनै कुराहरूबाट 2790 चाहिँ म एकदमै त्यसको ब्रेकआउटले नै तपाईँलाई चाहिँ ल गिरावट सकिएर बजार माथि गयो भन्ने कुराको चाहिँ जानकारी दिन्छ। अब विकली टाइम फ्रेममा बजार अहिले लोवर हाई बनाएर तल झरिरहेछ। यसमा विकलीमा पनि मिडिल ब्यान्डलाई तोडेर तल गएको छ। एमएसिडीमा पनि सेल क्रसओभर छ र नन ट्रेन्डिङ जोनमा आरएसआई प्रवेश गरिसकेको छ भने अगेन मन्थली टाइम फ्रेममा पनि यो नेगेटिभ क्रस अझै स्टिल भ्यालिड छ। यहाँ एउटा बाईको तयारी गरेकोमा फेरि पनि पोस्टपोन बजारले गरेको छ भनेपछि बुलिस लय भयो भन्नको लागि पनि कमसेकम यो मन्थली बाई क्रसओभर चाहिँ के अरे सेल क्रसओभर चाहिँ इन्भ्यालिड भएर यो पोजिटिभ एरियामै बाई क्रसओभर पछि बुलिस एनालिसिस गर्न मिल्यो। बजारको सम्भावना अब अघिनको कुरा चाहिँ के हो भन्दाखेरि अब बजार जता जान्छ हामी त्यतैको लागि रेडी हुने भनेर मैले यो दुईटा धर्का ताने हो होइन, सरी दुईटा धर्का ताने हो। अब सम्भावना चाहिँ कता जाने छ त भन्ने कुरा हुन्छ नि त, एउटा पर्सनल ओपिनियन। यसमा अहिलेको यो फियर चाहिँ यो नर्मल रिटेलरहरू डराएर भन्दा पनि ठुला लगानीकर्ता डराएर नै भएको हो कि। त्यो चाहिँ मैले अब धेरैवटा भिडियो बनाइसकेको छु होइन। अब अहिले विभिन्न राजनीतिक नियुक्तिहरू खारेज अनि मेरिट बेसिसमा गर्ने भनेर भइरहेछ। सरकारले के गरिरहेछ, राम्रो गरिरहेछ कि नराम्रो गरिरहेछ भन्ने कुरा त्यो अलग डिस्कसन्सको पाटो हो। त्यसको प्राइसमा इम्प्याक्ट पोजिटिभली पर्छ कि नेगेटिभली पर्छ भन्ने कुरा चाहिँ अलग एनालिसिस हो। सबै राम्रा कामले प्राइसमा पोजिटिभ इम्प्याक्ट पनि गर्दैन, सबै नराम्रा कामले बजारमा नेगेटिभ इम्प्याक्ट पनि गर्दैन। कहिलेकाहीँ त राम्रा कामले पनि नराम्रो इम्प्याक्ट पार्छ, नराम्रो कामले पनि राम्रो इम्प्याक्ट पार्छ। त्यो सेयर बजारको प्रकृति नै त्यस्तै हो क्या। पैसालाई वाइसँग मतलब छैन, डिमान्ड र सप्लाई क्रिएट गराउनमा त्यसको भूमिका हुन्छ भन्ने कुरा हो। निजी क्षेत्र अलिकति त्रसित छ। अनि किन त्रसित छ भन्दाखेरि सरकारको निजी क्षेत्रमा निगरानी अलि ज्यादा बढ्या छ, अपराध अनुसन्धानहरूका कुरामा सरकारको निगरानी ज्यादा बढ्या छ। यी सबै कुराले सेयर बजारमा पनि यहाँहरूलाई थाहा छ होइन, नेपालको मात्रै होइन के फेरि विश्वभरिकै सेयर बजार 100% निट एन्ड क्लिन र प्योर भन्ने हुँदैन। हामीले इभन अब सबैभन्दा ट्रान्सप्यारेन्सी होइन, डेमोक्रेटिक होइन, अमेरिकातिरमा पनि धेरै फ्रडहरू हामीले सुन्ने गर्छौँ, त्यहाँ पनि म्यानिपुलेसनका घटना मा अस्ति भर्खर पनि अब एलन मस्क दोषी भएको हो होइन। यस्ता कुराहरू चाहिँ डेप्थमा स्टडी गर्यो भने नेपालमा त अझ होइन, त्यो धितोपत्र बोर्डको ऐन पढ्ने हो भने कति म्यानिपुलेसन त त्यो ऐनभित्र अटाउन पनि सकेको छैन के। जस्तै कर्नरिङकै परिभाषा अपुरो छ होइन, मूल्य प्रभावित पार्ने काम भनेरै त्यहाँ चाहिँ तपाईँको अपुरो छ। यस्ता कुराहरू चाहिँ फलो गर्नुपर्छ जस्तो लाग्छ कि अब चाहिँ। किनभने जस्तो फर इक्जाम्पल मैले के भन्न खोजेको भन्दाखेरि त्यहाँ मूल्यलाई प्रभावित पार्ने कुरालाई चाहिँ अपराध मान्छ होइन। अब कसैसँग मैले 2-4 हजार किता किन्छु, मेरो खरिद बिक्रीले मूल्यलाई प्रभावित नपार्ला। अब तर सबैले 2-4 हजार किता मात्रै किन्नुपर्छ त? कसैको त 2-4 लाख किता किन्ने पनि त छ नि त पोर्टफोलियो होइन। अब उहाँहरूले किन्दा बजार स्वतः बढ्छ के, त्यो उहाँहरूले बढाउँछु भनेर बढाएको होइन नि त। त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब लास्टमा के भनिदिन्छ, ए ल खरिद गरेर मूल्य बढाएर मान्छे फसे भनेर त्यो कुराहरू आउँछ होइन। मैले यो इक्जाम्पलको रूपमा मात्रै भन्न खोजेको कुरा के हो भन्दा सेयर बजारको प्रकृतिलाई एकदम मध्यनजर गरेर सरकारले एक्सनहरू चाल्नुपर्छ सेयर बजारका मामलामा। अरू अर्थतन्त्रका लागि राम्रा चाल्ने कुरा, अर्थतन्त्रलाई राम्रा चाल्ने कुराले सेयर बजारमा पोजिटिभ इम्प्याक्ट पर्छ। अहिले पनि आज जो भइराखेको छ नि, सरकारले जो गरिरहेछ नि, 10 वर्ष अगाडि गरिराखेको भए त आज त अब एकदम शान्त तरिकाले चल्थ्यो होला नि त अर्थतन्त्र, सेयर बजार होइन। अब त्यस्तो भइदिएन। अब 10 वर्ष अगाडि भइदिएन भनेर अहिले नगर्ने हो भने फेरि आगामी 10 वर्षपछि पनि ए 10 वर्ष अगाडि केही गरिएन भनेर पछुतो लाग्ला। भनेपछि जो काम दीर्घकालीन राम्रो हिसाबले गरिरहेछ त्यो कुराले दीर्घकालमा राम्रो इम्प्याक्ट पार्छ। अहिले भएको सेयर बजारको फियरमा कमसेकम एउटा सकारात्मक पक्ष के छ भन्दाखेरि यो फाइनेन्सियल रिपोर्टको इम्प्याक्ट छ, त्यस्तो धेरै खराब रिपोर्ट आएर घटिरहेको होइन कि। भनेपछि त स्मार्ट लगानीकर्ताको लागि त यो त अवसर भयो नि, त्यो हिसाबले चाहिँ बुझ्नुपर्छ। अब मैले के लगानीकर्ताहरू के गर्ने भन्ने कुरा चाहिँ अब 2790 ब्रेक भएर माथि गएपछि त हामी बायरहरूको सेलरहरूको स्टप लस हुन्छ, त्यो भनेको बाइङमा जानुपर्छ भन्ने एनालिसिस हो होइन। अनि यो के अरे 2681 ब्रेक भएर तल गयो भने चाहिँ अहिले करेन्टली बाइङमा हुने साथीहरूको स्टप लस हिट हुन्छ भने हो। बाँकी अरू कुराहरू चाहिँ बजारको चाल अनुसार मैले टेक्निकलमा देखेको कुराभन्दा बाहेक एनालिसिस गर्न मिल्दैन, किनकि बजारमा हायर हाई देखिएको छैन भने त्यहाँ ए बाई गर्दा हुन्छ भन्ने कुरा हुँदैन कि, त्यो ट्रेडरले त्यो गर्ने गर्दैन क्या। त्यस्तो लोवर लो देखिन्छ भने किन्न पर्खिने, हायर हाई देखिन्छ भने बेच्न पर्खिने। मेरो त प्रिन्सिपलै यही हो होइन, मैले गर्ने एनालिसिस यही हो। अब गिरावटमा यदि तपाईँ स्टकमै होल्ड गर्नुहुन्छ भने एग्रेसिभ तरिकाले एभरेजिङ गर्ने तपाईँमा क्यापेसिटी हुनुपर्छ कि त एकदमै लङ टर्म होल्ड गर्ने धैर्यता हुनुपर्छ। मैले बुझाएँ यति नै हो। अब आफूले गरेर यो हुन्छ जस्तो लागेको कुरा भन्ने हो होइन। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।